हिमालयको काखमा रहेको शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल नेपालमा पनि कोरोना भाइरसले विकराल रूप लिएको छ। चीनको हुवेई प्रान्तबाट डिसेम्बर 2019मा सुरु भएको यस भाइरसले चैतको 19 गतेसम्ममा 5,12,701 जनालाई संक्रमित बनाइसकेको छ भने विश्वभरि 23,495 जनाको ज्यान लिइसकेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 917 जनाको परीक्षणमा 5 जनालाई पोजिटिभ भेटिएको छ। माघको 9 गते पहिलो केस परीक्षण गरिएको र बाँकी संक्रमित व्यक्तिहरू चिकित्सकको नियमित निगरानीमा रहेका छन्। सुरुमा खोकी लाग्ने, ज्वरो आउने जस्ता लक्षणहरू देखिने यस रोगको निदान एवं परामर्शका लागि बिहान 8 बजेदेखि बेलुकी 10 बजेसम्म निशुल्क कोभिड-19 कल सेन्टर सञ्चालन पनि गरिएको छ। साथै स्वास्थ्य परीक्षणका लागि टेकु अस्पतालमा नियमित रूपमा स्वास्थ्य परीक्षण भइरहेको छ। त्यसकारण आफू पनि बच्न र अरूलाई पनि बचाउन घरमै बसौँ। समय अन्तरालमा साबुन पानीले हात राम्रोसँग धुने गरौँ। उपलब्ध भएसम्म गुणस्तरीय सेनिटाइजरले हात सफा गरौँ। अनावश्यक रूपमा घरबाट बाहिर निस्किँदै ननिस्क्यौँ। यदि निस्किनै परेको खण्डमा मास्कको प्रयोग गरौँ। भिड भएको ठाउँमा सकेसम्म नजाउँ। जानु परेको खण्डमा 3 फिटको दूरी कायम राखौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ।